सयपत्री पुष्पको दृश्य र सुगन्ध भन्ने बित्तिकै तिहार चाडको आभास हुन्छ। सयपत्री पुष्प टिप्दैछु। आज लक्ष्मी पूजाको दिन उहाँहरू सम्पूर्णले लक्ष्मी पूजा पुज्नको निमित्त तयारी अवश्य पनि गर्दै हुनुहुन्छ होला। हामी पनि गर्दैछौँ। उहाँहरू सम्पूर्णलाई लक्ष्मी पूजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्णको घर घरमा अवश्य पनि माता लक्ष्मीले प्रवेश गरेर वास गर्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। साथै अग्रिम यहाँहरूलाई भाइटिकाको पनि शुभकामना। सम्पूर्णले भव्य, सभ्य अनि सौहार्दपूर्ण ढङ्गबाट भाइटिका सम्पन्न गर्नुहोला, अर्थात् तिहार चाडलाई बिदा गर्नुहोला।
प्रायः जसो पुष्परोपण गर्ने, पुष्प टिप्ने अनि माला उन्ने, लक्ष्मी पुज्ने कार्य त छोरीले नै गर्नुपर्छ, किनकि छोरी त घरको लक्ष्मी हो। छियोमा धागो छिराएर माला उन्नु पर्नेछ। यसरी सधैँ म नै घरको यसरी लक्ष्मी पूजाको दिन माला उन्ने गर्छु। यो फ्याँकेर उन्नुपर्छ। प्रथम मालाको निमित्त फुल। सम्पूर्ण चाडहरू मलाई औधी नै मनपर्छ। सम्पूर्ण जात, जाति, धर्म, संस्कार, संस्कृति अनुसार चाड फरक हुन्छन् र फरक भए तापनि मलाई सम्पूर्ण चाड मनपर्छ। तीमध्ये पनि तिहार त औधी नै सबैभन्दा मनपर्ने चाड भनेको तिहार हो। झिलिमिली बत्ती, सयपत्री, मखमली पुष्पको सुगन्ध, माला, वास्तवमै कति सुन्दर पर्व, कति सुन्दर चाड। औधी नै मनपर्छ मलाई तिहार चाड। यो पटक जेनजी आन्दोलन, त्यस पश्चात पहिरोको कारणले गर्दा पनि धेरैजनाले आफ्नो ज्यान धन गुमाउनु पर्यो। इलाम त अझ जोखिमग्रस्त नै बनेको छ। यो अवस्थामा चाड सायदै धेरैजनाले मनाउनुहुन्न होला। हामीले पनि दसैँ भव्य ढङ्गबाट त मनाएनौँ, तर पनि तिहार चाहिँ मनाउन भन्ने उद्देश्यले मनाउन लागिरहेका छौँ, मनाउँदैछौँ पनि। वर्षमा एकपटक आउने चाड भोलिको दिन कसले देखेको छ र? बाँचुन्जेल, जीवित रहुन्जेल त मनाउनै पर्यो। यो मेरो दाग पनि छ, हिजो तरकारी पकाउँदै गर्दा तेल उछिटिएर पोलेको। यति बनाइसकेकी छु माला। लक्ष्मी पुजिसके पश्चात घरको ढोकामा पनि लगाउनु पर्छ। आहा, कति मिठो सुगन्ध। झिलिमिली बत्ती बालेर देउसी भैलो खेल्दै एक आपसमा शुभकामना आदान प्रदान गर्दै मनाउने तिहार चाड वास्तवमै कति धेरै रमाइलो हुन्छ है। मलाई दुःख चाहिँ केमा लाग्छ भनेदेखि खिन्नताको आभास म त्यति बेला गर्छु जबकि कति बाध्यतावश परदेशमा हुनुहुन्छ, चाड मनाउन पाउनुहुन्न आफ्नो परिवारको साथमा। भित्र हृदयबाट नै कति परिवारसँग सँगै रहेर चाड मनाउने रहर होला उहाँहरूलाई पनि। उहाँहरूका निमित्त मलाई औधी नै दुःख लाग्छ, तर पनि के गर्नु, बाध्यता छ। उहाँहरू सम्पूर्णलाई म शुभकामना प्रदान गर्न चाहन्छु। तपाईँहरू जहाँ हुनुभए तापनि खुसी रहने प्रयास गर्नुहोस्, खुसी रहनुहोस्। समय त हो नि, कति शीघ्र व्यतीत हुन्छ। तपाईँहरू पनि शीघ्र नै आफ्नो परिवारसँग चाड मनाउन सक्नुहोस्। मेरो अन्तर्हृदयका ध्वनिहरूद्वारा कामना व्यक्त गर्दछु। साथै माता लक्ष्मीसँग पनि प्रार्थना गर्छु कि सम्पूर्णको घर घरमा माता लक्ष्मीले वास गर्नुहोस्। सम्पूर्णलाई तिहार चाडको हार्दिक हार्दिक शुभकामना। मेरो अन्तर्हृदयका ध्वनिहरूद्वारा कामना व्यक्त गर्दछु। साथै माता लक्ष्मीसँग पनि प्रार्थना गर्छु कि सम्पूर्णको घर घरमा माता लक्ष्मीले वास गर्नुहोस्। सम्पूर्णलाई तिहार चाडको हार्दिक हार्दिक शुभकामना।